साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरु सुन्नुहोस्। प्रधानमन्त्रीको सीमाबारेको अभिव्यक्ति पुनः स्पष्ट पार्न विपक्षीको माग, संघीयताबारे रास्वपाको प्रस्तावमा पनि विमति। अमेरिका पुगेर अनमोलले हेरे मेसीको खेल। 2 महिने परीक्षणका लागि स्विजरल्याण्ड प्रस्थान गरिन् रसिला। कारागारमा अवैध असुली प्रकरण थप 3 जना पक्राउ। सहकारी समस्या समाधान मापदण्डले ल्याएको उत्साह व्याख्याले सेलायो। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको घोषणा, यसै वर्ष स्वदेश फर्किन्छु। स्ट्रेट अफ हर्मुजमा तनातन, इरान अमेरिका सम्झौता संकटमा। भेनेजुएला भूकम्प, 24 देशबाट सहायता र सयौं उद्धारकर्मी परिचालन। फ्रान्समा गर्मीका कारण थप 1000 जनाको मृत्यु। कोरियाली प्रायद्वीपलाई आणविक हतियारमुक्त बनाउन दक्षिण कोरिया र जापानको पुनः प्रतिबद्धता। अमेरिकी हवाई आक्रमणको जवाफमा इरानद्वारा बहराइन र कुवेतमा ड्रोन तथा मिसाइल प्रहार। युद्ध फेरि सुरु भयो भने इरानको अस्तित्व रहने छैन, ट्रम्प। अमेरिकी हवाई आक्रमणमा युद्धविरामको स्पष्ट उल्लङ्घन, इरान। अमेरिकाले गर्दैछ लगातार दोस्रो दिन पनि इरानमाथि बमबारी। भेनेजुएला भूकम्प, मृतकको संख्या 1430 पुग्यो। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससहित अन्य विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धमा दिएको अभिव्यक्तिबारे संसम्झौ स्पष्ट पार्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विपक्षी सांसदहरू आआफ्ना स्थानबाट उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले धारणा राख्ने समय दिएका थिए। सांसदहरूले राष्ट्रियता र संसदको गरिमासँग जोडिएको विषय भएकाले प्रधानमन्त्रीको प्रत्यक्ष जवाफ आवश्यक रहेको बताएका छन्। अनमोल केसी हाल अमेरिका भ्रमणमा रहेका छन्। उनले टेक्सासको डालसमा आयोजित फुटबल खेल हेर्दै आफ्नो मनपर्ने खेलाडी लियोनल मेसीको खेल प्रत्यक्ष रूपमा अवलोकन गरेका छन्। अर्जेन्टिना र जोर्डानबीच भएको खेलमा उपस्थित भएर उनले रमाइला तस्बिर र भिडियो सामाजिक सञ्जालमा साझा गरेका छन्। यसले उनका समर्थकमाझ उत्साह थपेको छ। रसिला तामाङ 2 महिनाको विशेष प्रशिक्षणका लागि स्विजरल्याण्ड प्रस्थान गरेकी छन्। एसिया ट्रायल मास्टर्स महिला च्याम्पियनसिप जितेर इतिहास रचेकी रसिलाले स्विजरल्याण्डको ग्राचेन र फ्रान्सको ला ग्रेभमा प्रशिक्षण लिनेछिन्। प्रशिक्षण अवधिमा उनले त्यहाँ हुने 3 वटा अल्ट्रा रेसमा पनि सहभागिता जनाउने योजना बनाएकी छन्। मोरङ प्रिजनमा कैदीबन्दीबाट अवैध रकम असुली गरेको आरोपमा थप 3 जना पक्राउ परेका छन्। यसअघि मुख्य आरोपी अभिषेक गिरी पक्राउ परेका थिए। आइतबार कारागारका कार्यालय सहयोगी शिवचन्द्र यादव, तरकारी आपूर्तिकर्ता विजय कामत र दीपक कार्कीलाई पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनाले कारागारभित्र आर्थिक अनियमितताको गम्भीर अवस्था उजागर गरेको छ। प्रब्लम्स कोअपरेटिभ म्यानेजमेन्ट कमिटीले समस्याग्रस्त घोषित सहकारी संस्थाहरूलाई पुनः सम्बन्धित सेयर सदस्यहरूको व्यवस्थापन फर्काउने प्रयास गरेको भए पनि त्यो योजना प्रभावकारी रूपमा अघि बढ्न नसक्ने देखिएको छ। समितिले ल्याएका नयाँ कार्यविधिहरूले सहकारी समस्या समाधानको आशा जगाएको थियो, तर कार्यविधिमा उल्लेख भएका प्रावधान र समितिको व्याख्याबीच फरक देखिएपछि प्रक्रिया पुनः अन्योलमा परेको छ।
शेख हसिनाले यसै वर्ष स्वदेश बंगलादेश फर्कने घोषणा गरेकी छिन्। मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दामा अनुपस्थितमै मृत्युदण्डको सजाय सुनाएपछि उनले यस्तो प्रतिक्रिया दिएकी हुन्। विद्यार्थी आन्दोलनपछि उनको 15 वर्ष लामो शासन अन्त्य भई उनी हाल इन्डियामा आश्रय लिएर बसिरहेकी छन्। स्ट्रेट अफ हर्मुजमा नियन्त्रणलाई लिएर बढ्दो तनावले इरान र युनाइटेड स्टेट्सबीच जारी युद्ध अन्त्यसम्बन्धी वार्तामा असर पर्ने सङ्केत देखिएको छ। पछिल्ला दिनहरूमा इरानले दुई जहाजमाथि आक्रमण गरेपछि दुवै पक्षबीच सैन्य कारबाही भएको छ। यस घटनाले विश्व ऊर्जा आपूर्ति र समुद्री सुरक्षामा चिन्ता थपेको छ। भेनेजुएलामा केही दिनअघि आएका दुई विनाशकारी भूकम्पपछि 24 देशले मानवीय सहायता, उद्धार टोली र आपतकालीन सामग्री पठाएका छन्। कार्यवाहक राष्ट्रपति डेल्सीका अनुसार 521 टन राहत सामग्री, 86 विशेष खोजी कुकुर टोली र 2741 भन्दा बढी उद्धारकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्। यस विपत्तिले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। वेस्टर्न युरोपको ठूलो भागमा फैलिएको उष्णलहरका कारण अपेक्षाभन्दा थप करिब 1000 जनाको मृत्यु भएको छ। पब्लिक हेल्थ फ्रान्सले जुन 24 याताका तथ्याङ्क सार्वजनिक गर्दै यो जानकारी दिएको हो। विशेष गरी फ्रान्सका जोखिम क्षेत्रहरूमा सबैभन्दा बढी प्रभाव परेको छ। अत्याधिक गर्मीले जनजीवन प्रभावित बनाउँदै स्वास्थ्य सङ्कट बढाएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।